यो ब्याङ्क संचालक संस्थाहरूले जसरी जुन ज्यादती गरेको छ त्यसका विरुद्ध दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व राख्नु र यति बेला ताला फोडिँदैछ।
भत्किसक्यो।
हामी वास्तविक समस्या के हो उहाँहरूसँग सम्बन्धित व्यक्तित्वहरूसँग पीडितहरूसँग पनि बुझ्नेछौँ। दर्शकहरू, यति बेला भर्खरै मात्र ताला फोडिएको छ र अहिले थुप्रै मानिसहरू हुनुहुन्छ र हामी एकैछिन घरभित्र
सामान पनि खिच्नु छ है।
यो सहकारी लिइसकेपछि मलाई यो घर भाडा भराइ पाउँ र घर जुन बेला पनि उठाइ पाउँ भनेर चाहिँ नि मलाई यो कागज गराइयो मालपोतमा लगेर। यो कागजले बोल्छ। मलाई एक्कासी मेरो काम गर्ने एकजना पनि थियो, उहाँलाई पनि मैले एकसरै लुगामा कामदारै लुगामा लगेर मालपोतमा लगेर यो मलाई चाहिँ घर भाडा भराइ पाउँ र घर भाडा जुन बेला परे पनि त्यही बेला उठाइ पाउँ भनेर मलाई गरेको
भनेपछि तपाईँलाई एक वर्ष पनि समय दिइएन बिचैमा, अनि उनले सहकारीमा लगेर यो घर सहकारीमा गरेछन् होइन यो?
गरेको यो कागज शुद्ध छ होइन। यो जबरजस्ती लगेर मलाई चाहिँ नि लगेर सही गरे हो। मेरो कामदारको सही पनि छ यहाँ, साथी पनि छ, धादिङ जिल्ला घर भएको मान्छे हो, मेरोमा काम गर्न बसेको
तपाईँले त्यसो भए 30 लाख चाहिँ रामचन्द्र सुनारलाई एक वर्षभित्र तिर्ने र फेरि घर फिर्ता ल्याउने त्यो सहमति भएको थियो होइन? भन्नाले त्यो दृष्टिबन्ध एक वर्षको लागि राख्नुभयो, 30 लाख तपाईँले पाउनुभयो, रामचन्द्रलाई तपाईँ 30 लाख तिर्ने र घर आफ्नो नाममा ल्याउने योजना हुँदा हुँदै उनले बिचैमा सहकारीको नाममा गरेछन् यो होइन घर, त्यही हो कुरा?
योजना हो त्यही हो कुरा। त्यही कुराबाट अनि फेरि मैले नछोडिकन बस्दाखेरिमा अनि मलाई जबरजस्ती यो चाहिँ घर भाडा भराइ पाउँ र मैले चाहेको बेला उठाइ पाउँ भनेर चाहिँ जबरजस्ती कागज गरिसकेपछि मलाई मुद्दा हालियो।
दृष्टिबन्धको कागज सहमति, त्यो कागज छ, यही हो, यही कागज हो।
यही कागजबाट मलाई मुद्दा हालियो। मुद्दा हालिसकेपछि मैले हारेँ।
चाबीको यो उसको सबै खिचिदिनु ल, सामानहरू के के छ भनेर।
ताला लगाउने चाहिँ को हुन्छ भन्नु?
ताला लाउने मान्छेको नाम
रामचन्द्र सुनार।
रामचन्द्र सुनवार अनि त्यहाँबाट राजेश महर्जन,
यहाँ बस्ने चाहिँ को हुनुहुन्छ?
यहाँ बस्ने कृष्ण मिजार अनि नानु मिजार बैलकोटी अनि लक्ष्मी मिजार।
खोइ उहाँहरू कहाँ हुनुहुन्छ पीडितहरू?
यहाँ तल हुनुहुन्छ, हामी पहिला यो फुटाएर अनि तल कुरा गर्छौँ सबैसँग।
सबै रुममा ताला लगाएको छ।
रड छैन, रड ल्याउनुहोस् न।
उहाँ तपाईँसँग एकछिनपछि कुरा गर्छौँ है हामीले।
ल तपाईँ यता कुरा गर्नु ल, एकछिन यता फर्किँदा बत्ती नै नबलेर
यहाँ खुट्टा काट्ला, खुट्टा काट्ला, एकैछिन है, हजुर खुट्टा काट्नु। ल माथि झन्डा बाँधेर आउनु है।
यो दाइको अगाडि राख्नु भन्नुभएको छ है, ढोकामा टाँस्नु। यो चाहिँ यो हाम्रो दुर्गा दाइको चाहिँ यो ढोकामा टाँस्न पर्छ, किनकि त्यसले यहाँ छिर्न पनि सोच्नुपर्छ। अब यो राखिसकेपछि
यो चाहिँ चाबी चाबी ल यो अब अरू चाहिँ हजुरले फुटाउनु है। यति भइसक्यो भयो।
यति भयो, छोडिदिनु, अहिले अरू गर्नु।
ल अब चाहिँ अब हजुरहरू यहाँभित्र बस्नुहोस् होइन, केही पऱ्यो भने हामीलाई खबर गर्नुहोस् है।
ल आउनु बाहिर एकछिन कुरा गरौँ त।
चिनजानको नातामा नजिक आएर चाहिँ नि दृष्टि बन्दगी पास गरेर मेरो घर बच्छ भन्दाखेरि राम्रो व्यवहारले चाहिँ नि मैले राखेको हो है। 2074 यहाँ लेखेकै छ, 2074 कति महिना यहाँ भनेदेखि 74 1 महिना 17 गते मैले उहाँलाई चाहिँ नि दृष्टि बन्दगी पास भनेर बन्दगी पास भनेर दिएको हो। उहाँले चाहिँ झुक्काएर चाहिँ
तपाईँको त्यति बेला तपाईँको यो घरको तपाईँको नाममा थियो घर होइन सबै?
मेरो नाममा थिएन, मैले अर्कोबाट मैले यहाँ सारेर ल्याउँदाखेरि म आफै जिम्मेवारी पुरा काम गरिरहेको थिएँ कि।
समस्या आयो, कसले तालो लगायो, यो विषयमा हामी विस्तृत रूपमा पीडितसँग कुराकानी गरेर बुझ्नेछौँ। दर्शक।
उसको हाम्रो फोटो पनि खिचिरहेको न।
महिलाको नाममा थियो, उहाँलाई पनि मैले पुरा ब्याज दिएर मैले सार्दा खोज्दाखेरि
भन्नाले उहाँबाट तपाईँले किन्नुभयो यो घर?
उहाँबाट यता सारेर मैले लिएर आएर उहाँलाई दिएको हो क्या। मेरो यो अन्तिम मैले छिन्ती गरिदिएँ उहाँको, कम्प्लिट गरिदिएँ मैले।
त्यो महिलासँग चाहिँ तपाईँको कारोबार पुरा भएर कम्प्लिट भएर अनि तपाईँले यो घर आफ्नो नाममा ल्याउनु भएको थिएन?
ल्याइनँ, मैले ल्याउनु सक्ने अर्को वर्ष ल्याउँछु भनेर मैले त्यो बाटो बनाएर गएको थिएँ। यो मान्छेलाई मैले दिएँ।
महिलासँग चाहिँ कतिमा भन्नाले यो घर खरिद गर्ने कतिमा सम्झौता अथवा के भएको थियो, सहमति के भएको थियो?
महिलासँग लगभग मेरो चाहिँ त्यसमा चाहिँ 24मा चाहिँ कारोबार भएको थियो, 24 लाखमा कारोबार भएको थियो त्यति बेला।
24 लाखमा त्यति बेला 74 कति सालमा? 74 73 सालमा।
होइन 73 सालमा। 73 सालमा अनि 74मा आउँदाखेरि उहाँको साउ ब्याज बुझाएर यसमा हालेँ मैले।
अनि
यहाँ हालिसकेपछि चाहिँ 30 लाख भयो। 30 लाख भइसक्यो, 30 लाख पुगिसकेपछि पुग्यो। अब साउ
उहाँलाई तिरिसकेपछि तपाईँले आफ्नो नाममा किन ल्याउन सक्नु भएन भन्नुहोस् त?
होइन, मैले त ल्याउनलाई त अब उहाँको फुल्ली पैसा तिर्नु पर्ने भयो, त्यो कारणले गर्दाखेरि मैले सकिनँ क्या। अर्को वर्ष उहाँको नाममा मैले यो 30 लाखको कागज लिँदाखेरि
कति जति तिर्नुभयो तपाईँले? 24 लाखमा भएको 30 लाख तिर्दा पुगेन अझै? के ब्याजले पुगेन कि अथवा के?
ब्याजले पुगेन, नपुगेको कारणले मैले आफ्नो नाममा ल्याउन सकिनँ। त्यो कारणले गर्दाखेरि मैले 30 लाख अन्तिम पटक मैले उहाँसँग कारोबार गरेँ होइन, 30 लाख दिनुभयो, उहाँको कारोबार गरेँ मैले।
30 लाखसम्म दिनुभयो उहाँलाई होइन? अनि अझै कति पुगेन भन्नुभयो अथवा के भन्नुभयो उहाँले?
उहाँलाई पुगेन भने त मेरो आफ्नो पर्सनल पैसा दिएँ, 30 लाख मात्रै लिएर मैले उहाँलाई कारोबारको छुट्याइदिएँ। उहाँको नाममा मैले 30 लाखमा हालेँ, 30 लाख मैले लिएँ। लिइसकेपछि अनि 74को कारोबार गरेपछि मैले 75 पुगेपछि मैले साउ ब्याज मैले एकमुष्ट तिर्छु भनेर जाँदाखेरि चाहिँ नि उहाँले चाहिँ नि यो सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
ए
यहाँ सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
यो घर चाहिँ होइन, तपाईँले पैसा यता तिर्ने, उहाँले फेरि आफ्नो तरिकाले सहकारीमा राख्ने। नाम के भन्नु त उहाँको?
राखिसक्नु रहेछ, मलाई थाहै छैन। रामचन्द्र सुनवार यहाँ लगेर राखिसक्नु भएको छ।
ए महिला भन्नुभएको थियो नि, उहाँको नाम के?
यो कागज उहाँको प्यान नम्बर छ होइन, उहाँको प्यान नम्बर, उहाँको आय स्रोत, इन्कम आय स्रोत पुग्यो। यो यस्तै प्यान नम्बर मेरो पनि कारखानाको छ, तर मलाई चाहिँ ब्याङ्कले दिएन।
प्रश्न पारिदिनुहोस्। अघि त्यो के महिला के नाम भन्नुभएको थियो?
मैले चाहिँ कमला सिंह उहाँको थियो, उहाँकोबाट चाहिँ मैले उहाँकोमा सार्दाखेरि चाहिँ मैले रामचन्द्र सुनार।
कमला सिंहको नाममा घर थियो यो होइन? कसकोमा छ अरे? रामचन्द्र सुनार। यति बेला हामी महादेव रामचन्द्र घिरेमा छौँ र
यो यिनीहरू पेजले खोल, अरू तिमी हात लगाइदेऊ,
यति बेला घरमा लगाइएको ताला खोल्दै हुनुहुन्छ।
यिनीहरू पेजले खोल नि फरफर।
चाबी छ यहाँको? चाबी छ? ल यो झन्डा निकाल्नु त हाम्रो। ल यहाँ चाहिँ यो ताला खोलौँ। यो चढ्नु न ल्याउनु, उता घर ल्याउनु, म फुटाइदिन्छु। ल
आजबाट यो फोटो यहाँ
हामी फुटायौँ है।
लट्ठी खै यसको फोटो यहाँ।
ब्याङ्क तथा वित्त संस्थाहरूले जसरी जुन च्यादुती गरेको छ त्यसका विरुद्ध दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व राख्नु र यति बेला ताला फोडिँदैछ। हामी वास्तविक समस्या के हो उहाँहरूसँग सम्बन्धित व्यक्तित्वहरूसँग, पीडितहरूसँग पनि बुझ्नेछौँ। दर्शकहरू, यति बेला भर्खरै मात्र ताला फोडिएको छ र यसले थुप्रै मानिसहरू हुनुहुन्छ, तर हामी एकैछिन घरभित्र
सामान पनि खिच्नु छ है प्लिज। ल्याउनु त समात्नु, म ठोक्छु।
धारले लाग्ला कि
छिना चाहिन्छ, छिनो छिनो।
होइन,
त्यस्तो ताला लाउन पाइन्छ?
यो चाबीको यो उसको सबै खिचिदिनु ल, सामानहरू के के छ भनेर।
ताला लगाउने चाहिँ को हुन्छ भन्नु?
ताला लाउने मान्छेको नाम के हो?
ताला लाउने मान्छेको नाम
रामचन्द्र सुनार।
रामचन्द्र सुनवार अनि त्यहाँबाट राजेश महर्जन।
यहाँ बस्ने चाहिँ को को हुनुहुन्छ?
यहाँ बस्ने कृष्ण मिजार अनि नानु मिजार बैलकोटी अनि लक्ष्मी मिजार।
खोइ उहाँहरू कहाँ हुनुहुन्छ पीडितहरू?
यहाँ तल हुनुहुन्छ। हामी पहिला यो फुटाएर अनि तल कुरा गर्छौँ सबैसँग।
यो फुटाएर अनि आउनु
सबै रुममा ताला लगाएको छ।
सबै रुममा रड छैन, रड ल्याउनुहोस् न।
उहाँहरूसँग तपाईँसँग एकछिनपछि कुरा गर्छौँ है हामीले।
ल तपाईँ यता कुरा गर्नु ल, एकछिन यता फर्किँदा बत्ती नै नबलेर
यहाँ खुट्टा काट्ला कि खुट्टा काट्ला, एकैछिन है, हजुर खुट्टा काट्नु।
माथि झन्डा बाँधेर आउनु है।
यो दाइको अगाडि राख्नु भन्नुभएको छ है, ढोकामा टाँस्नु। यो चाहिँ यो हाम्रो दुर्गा दाइको चाहिँ यो ढोकामा टाँस्न पर्छ, किनकि त्यसले यहाँ छिर्न पनि सोच्नुपर्छ। अब यो राखिसकेपछि
ल यो अब अरू चाहिँ हजुरले फुटाउनु
छोडिदिनु, अहिले अरू गर्नु।
अब कोही आयो भने अब हजुरहरू यहाँ भित्र बस्नुहोस् होइन, केही पऱ्यो भने हामीलाई खबर गर्नु है।
ल आउनु बाहिर एकछिन कुरा गरौँ त।
माथि उयो
यहीँबाट विजयको झन्डा ऊ अरे पीडित, ऊ हो पीडित चिनिएन हौ राम्रोसँग। यति बेला उहाँले पीडितसहित केही अभियन्ताहरू मिलेर चाहिँ घरमा लगाइएको ताला कोरिएको छ र सँगसँगै यति बेला घरको छतमा गएर चाहिँ अभियन्ता लगायत केही अन्य व्यक्तित्वहरूले दुर्गा प्रसाई अङ्कित फोटो त्यहाँ टाँस्नु भएको छ र सँगसँगै नेपालको राष्ट्रिय झन्डा पनि तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँहरूले राष्ट्रिय झन्डा पनि फरफराउनु भएको छ। सायद उहाँहरूले यसलाई आज जुन ढङ्गले ताला फोर्नु भएको छ यसलाई साङ्केतिक विजयको रूपमा उहाँहरूले आफैले त्यो ढङ्गले होइन विजय मानेर चाहिँ उहाँहरूले यति बेला राष्ट्रिय झन्डा र सँगसँगै दुर्गा प्रसाईको फोटो अङ्कित यो ब्यानर चाहिँ टाँस्नु भएको छ। हामी पीडितसँग पनि कुराकानी गर्दैछौँ। केही कुराहरू त हामीले उहाँहरूले हामीलाई अनौपचारिक रूपमा राखिसक्नु भएको थियो। अब डिटेल्समा खास कसरी यो समस्या आयो, कसले तालो लगायो, यो विषयमा हामी विस्तृत रूपमा पीडितसँग कुराकानी गरेर बुझ्नेछौँ। दर्शक दाइ भनिदिनुहोस्, तपाईँहरूको घरमा ताला कसरी लाग्यो भनिदिनुहोस् त, के भयो घटनाक्रम सुरुबाट बुझ्ने गरी भनिदिनुहोस् है त। ल के भयो सुरुमा, कसरी साथीसँग कारोबार भयो, कसरी यो स्थिति आयो, एकदम बुझ्ने गरी भनिदिनुहोस् है दर्शकहरू सबैलाई।
मैले चिनजानको नातामा नजिक आएर बस्यो भनेदेखि, चिनजानको नातामा नजिक आएर चाहिँ नि दृष्टि बन्दगी पास गरेर मेरो घर बच्छ भनेदेखि राम्रो व्यवहारले चाहिँ नि मैले राखेको हो है। 2074 यहाँ लेखेकै छ, 2074 कति महिना यहाँ भनेदेखि 74 1 महिना 17 गते मैले उहाँलाई चाहिँ नि दृष्टि बन्दगी पास भनेर बन्दगी पास भनेर दिएको हो। उहाँले चाहिँ झुक्काएर चाहिँ
तपाईँको त्यति बेला तपाईँको यो घरको तपाईँको नाममा थियो घर होइन सबै?
मेरो नाममा थिएन, मैले अर्कोबाट मैले यहाँ सारेर ल्याउँदाखेरि म आफै जिम्मेवारी पुरा काम गरिरहेको थिएँ कि। उहाँको साउ पनि खान्न।
कसको नाममा थियो यो घर पहिला चाहिँ? पहिला कसको नाममा थियो त्यो घर?
पहिला चाहिँ यो चाहिँ उसको नाममा थियो, यो के भन्छ एउटा चाहिँ महिलाको नाममा थियो। उहाँलाई पनि मैले पुरा ब्याज दिएर मैले सार्दा खोज्दाखेरि
भन्नाले उहाँबाट तपाईँले किन्नुभयो यो घर?
उहाँबाट यता सारेर मैले लिएर आएर उहाँलाई दिएको हो क्या। मेरो यो अन्तिम मैले छिन्ती गरिदिएँ उहाँको, कम्प्लिट गरिदिएँ मैले।
त्यो महिलासँग चाहिँ तपाईँको कारोबार पुरा भएर कम्प्लिट भएर अनि तपाईँले यो घर आफ्नो नाममा ल्याउनु भएको थिएन?
ल्याइनँ, मैले ल्याउन सक्ने अर्को वर्ष ल्याउँछु भनेर मैले त्यो बाटो बनाएर गएको थिएँ। यो मान्छेलाई मैले दिएँ।
महिलासँग चाहिँ कतिमा भन्नाले यो घर खरिद गर्ने कतिमा सम्झौता अथवा के भएको थियो, सहमति के भएको थियो?
महिलासँग लगभग मेरो चाहिँ त्यसमा चाहिँ 24मा चाहिँ कारोबार भएको थियो, 24 लाख कारोबार भएको थियो त्यति बेला।
24 लाखमा त्यति बेला 74 कति सालमा?
होइन 73 सालमा, 73 सालमा।
74 73 सालमा।
अनि 74मा आउँदाखेरि उहाँको साउ ब्याज बुझाएर यसमा हालेँ मैले।
अनि
यहाँ हालिसकेपछि चाहिँ 30 लाख भयो। 30 लाख भइसक्यो, 30 लाख पुगिसकेपछि पुग्यो। अब साउ
उहाँलाई तिरिसकेपछि तपाईँले आफ्नो नाममा किन ल्याउन सक्नु भएन भन्नुहोस् त?
होइन, मैले त ल्याउनलाई त अब उहाँको फुल्ली पैसा तिर्न पर्ने भयो, त्यो कारणले गर्दाखेरि मैले सकिनँ क्या। अर्को वर्ष अब उहाँको नाममा मैले यो 30 लाखको कागज लिँदाखेरि
कति जति तिर्नुभयो तपाईँले? 24 लाखमा भएको 30 लाख तिर्दा पुगेन अझै? के ब्याजले पुगेन कि अथवा के?
ब्याजले पुगेन, अनि नपुगेको कारणले मैले आफ्नो नाममा ल्याउन सकिनँ। त्यो कारणले गर्दाखेरि मैले 30 लाख अन्तिम पटक मैले उहाँसँग कारोबार गरेँ होइन।
30 लाखसम्म दिनुभयो उहाँलाई होइन?
30 लाख दिनुभयो, उहाँको कारोबार गरेँ मैले।
अनि अझै कति पुगेन भन्नुभयो अथवा के भन्नुभयो उहाँले?
उहाँलाई पुगेन भने त मेरो आफ्नो पर्सनल पैसा दिएँ, 30 लाख मात्रै लिएर मैले उहाँलाई कारोबारको छुट्याइदिएँ। उहाँको नाममा मैले 30 लाखमा हालेँ, 30 लाख मैले लिएँ। लिइसकेपछि अनि 74को कारोबार गरेपछि मैले 75 पुगेपछि मैले साउ ब्याज मैले एकमुष्ट तिर्छु भनेर जाँदाखेरि चाहिँ नि उहाँले चाहिँ नि यो सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
ए
यहाँ सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
यो घर चाहिँ होइन, तपाईँले पैसा यता तिर्ने, उहाँले फेरि आफ्नो तरिकाले सहकारीमा राख्ने। नाम के भन्नु त उहाँको?
राखिसक्नु रहेछ, मलाई थाहै छैन। रामचन्द्र सुनवार यहाँ लगेर राखिसक्नु भएको छ।
ए महिला भन्नुभएको थियो नि, उहाँको नाम के?
यो कागज उहाँको प्यान नम्बर छ होइन, उहाँको प्यान नम्बर, उहाँको आय स्रोत, इन्कम आय स्रोत पुग्यो। यो यस्तै प्यान नम्बर मेरो पनि कारखानाको छ, तर मलाई चाहिँ ब्याङ्कले दिएन।
प्रश्न पारिदिनुहोस्। अघि त्यो के महिला के नाम भन्नुभएको थियो?
मैले चाहिँ कमला सिंह उहाँको थियो, उहाँकोबाट चाहिँ मैले उहाँकोमा सार्दाखेरि चाहिँ मैले रामचन्द्र सुनार यहाँ एकदम बोकेर साथै यहाँ कागज छ होइन, यहाँ
कमला सिंहको नाममा घर थियो होइन? कसकोमा सारे? रामचन्द्र सुनारकोमा सार्नुभयो होइन? ए तपाईँले चाहिँ त्यो महिलासँग चाहिँ कारोबार पुरा भयो भनेर अर्को व्यक्तिको नाममा सार्नुभयो,
पुरा भयो। व्यक्तिगत नाममा सार्दाखेरि कम पैसा हुँदाखेरि मैले आफ्नो पैसा हालेर मैले चाहिँ थोरै पैसा लिएर क्या, थोरै पैसा लिएर मैले रामचन्द्र सुनवारको नाममा हालेँ मैले।
दृष्टिबन्धकी राखेर। दृष्टिबन्धकी राखेर होइन, दृष्टिबन्धकी।
दृष्टिबन्धकी यहाँ छ, फिर्ती कागजै छ।
कतिको रकम लिनुभयो त तपाईँले त्यति बेला दृष्टिबन्धकी राख्दाखेरि?
दृष्टिबन्धकीमा यहाँ 30 लाख रुपियाँ,
30 लाख राख्नु, 30 लाख लिनुभयो तपाईँले।
30 लाख रुपियाँ, 30 लाख रुपियाँ, 30 लाख रुपियाँमा चाहिँ मैले चाहिँ अब जस तसो गरेर मैले चाहिँ त्यो बेला तारेँ मैले। अब यो 30 लाखको पुगेपछि अब मैले फेरि अग्लिम वर्ष मैले सार्न पऱ्यो।
मूल्याङ्कन कति थियो तपाईँको घरको? के?
मूल्याङ्कन त मलाई केही थाहा छैन, म लेखपढ छैन, म लेख्न जान्दिनँ, पढ्न जान्दिनँ, म बच्चाकालदेखि नै म स्कुल नगएको मान्छे।
होइन, तपाईँको एउटा इस्टिमेट हुन्छ नि त, यति इस्टिमेट भइसकेपछि यति रकमको मेरो घर हो भनेपछि त्यही अनुसारको हिसाब किताब आउला नि त होइन र?
अब त्यो त उहाँहरूले नै उहाँहरूकै हातमा हो, मलाई त उहाँहरूले च्याप च्याप समाउँदै
अब जस्तो तपाईँलाई दृष्टिबन्धकी त भन्नुभयो तपाईँले, बा सहमतिमा चाहिँ तपाईँलाई 30 लाखै यो घर हो ल मेरो नाममा होस् भन्ने त्यो सहमति भएको थियो कि के थियो भन्नु?
होइन, त्यस्तो थिएन।
नत्र भने त तपाईँको घर त रामचन्द्र सुनारकोमा गइसकेको हुन्छ नि त होइन र?
गइसकेको हुन्छ, गइसकेको भए पनि यो फिर्ती कागजले म दिन्छु भन्ने सर्त थियो नि त, सर्त थियो नि त।
ए हो, कति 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 वर्ष सम्झौता अथवा के जम्मा एक वर्षमा?
यो एकै वर्षको सम्झौता, यो जम्मै एक वर्षको सम्झौता थियो। एक वर्षभित्र मैले तिर्न जाँदाखेरि उहाँले चाहिँ सहकारीमा लगेर राखिसक्नु भएको रहेछ।
ए सहकारीमा कति भ्यालुएसन रहेछ सहकारीमा चाहिँ?
सहकारीले मलाई चाहिँ उहाँ सहकारीमा लगेर राखिसकेपछि चाहिँ अब यो भ्यालिडेसन मलाई केही रिपोर्ट देखाएको छैन। मलाई उहाँलाई तिर भनेको पैसाको चाहिँ नोटिस आएको रहेछ। मलाई चाहिँ यो भ्रमणमा के पार्नुभयो भनेदेखि तपाईँको घर लिलाम भइसक्यो भनेर मलाई 81 मलाई तनाव दिनुभयो।
ए
कोरोनाको फर्स्ट टाइम छ, अब यही सरकारी
ए सहकारी कुन सहकारीमा? प्रभा बहुद्देश्य सहकारी संस्था कहाँको रहेछ यो? चागल लकतीर्थ 15 काठमाडौँ। कहाँ हो लकतीर्थ भने यो?
यो डल्लु साइड पर्छ।
डल्लो साइडमा। अनि सहकारीले लिलाम भयो भनेर अनि सहकारीले पनि ताला लगायो आज होइन?
सहकारीले
कहिले लगाएको ताला यहाँ?
अब ताला त यो अस्ति चैतको 15 गते लगाएको हो। मुद्दा चल्यो, मलाई मुद्दा हाल्यो। मुद्दा यो सहकारी लिइसकेपछि मलाई यो घर भाडा भराइ पाउँ र घर जुन बेला पनि उठाइ पाउँ भनेर चाहिँ नि मलाई यो कागज गराइयो मालपोतमा लगेर। यो कागजले बोल्छ। मलाई 81 मेरो काम गर्ने एकजना पनि थियो, उहाँलाई पनि मैले एकसरै लुगामा, कामदारै लुगामा लगेर मालपोतमा लगेर यो मलाई चाहिँ घर भाडा भराइ पाउँ र घर भाडा जुन बेला परे पनि त्यही बेला उठाइ पाउँ भनेर मलाई गर्यो।
भनेपछि तपाईँलाई एक वर्ष पनि समय दिइएन बिचैमा, अनि उनले सहकारीमा लगेर यो घर सहकारीमा गरेछन् होइन यो?
गरेको यो कागज शुद्ध छ होइन। यो जबरजस्ती लगेर मलाई चाहिँ नि लगेर सही गरे हो। मेरो कामदारको सही पनि छ, यहाँ साँची पनि छ। धादिङ जिल्ला घर भएको मान्छे हो, मेरोमा काम गर्न बसेको
तपाईँले त्यसो भए 30 लाख चाहिँ रामचन्द्र सुनारलाई एक वर्षभित्र तिर्ने र फेरि घर फिर्ता ल्याउने त्यो सहमति भएको थियो होइन? भन्नाले त्यो दृष्टिबन्ध एक वर्षको लागि राख्नुभयो, 30 लाख तपाईँले पाउनुभयो, रामचन्द्रलाई तपाईँ 30 लाख तिर्ने र घर आफ्नो नाममा ल्याउने योजना हुँदा हुँदै उनले बिचैमा सहकारीको नाममा गरेछन् यो होइन घर, त्यही हो कुरा?
योजना हो त्यही हो कुरा।
ए
त्यही कुराबाट अनि फेरि मैले नछोडिकन बस्दाखेरिमा अनि मलाई जबरजस्ती यो चाहिँ घर भाडा भराइ पाउँ र मैले चाहेको बेला उठाइ पाउँ भनेर चाहिँ जबरजस्ती कागज गरिसकेपछि मलाई मुद्दा हालियो।
दृष्टिबन्धको कागज सहमति, त्यो कागज छ यही हो, यही कागज हो।
यही कागजबाट मलाई मुद्दा हालियो।
ए
मुद्दा हालिसकेपछि मैले हारेँ, उहाँहरूले जित्नुभयो। अनि जितिसकेपछि अनि तनाव अनिखेर यहाँ दिन प्रतिदिन बढ्दै गयो क्या, दिन प्रतिदिन बढ्दै गयो। अनि त्यसपछि मैले छोरीको नामबाट चाहिँ मैले पुरा पूर्ण मैले चाहिँ अंश मुद्दा म लगायत सम्पूर्ण 14 जनालाई मैले मुद्दा हाल्न लगाइदिएँ। म आफै अगाडि बसाएर मैले सबै सम्पूर्ण चिज खाइ नखाइ जे गरेर भए पनि मैले मुद्दा हालेँ। मुद्दा हालिसकेपछि पनि प्रति उत्तर जाँदाखेरि पनि उहाँले प्रत्युत्तर लिनु भएन। 35 दिनको सूचना पनि प्रत्युत्तर नलिकन हेलचारी गरिकन उहाँले त्यो भित्र आएर चाहिँ उहाँले ताला बन्द गर्नुभयो होइन। ताला बन्द गरेको 5 दिन पछाडि उहाँले प्रत्युत्तर लिनुभयो।
दृष्टिबन्ध राखेको कहिले हो मिति कति हेर्नु त?
76 सालमा
76 सालमा हो।
74, 4 महिना 17 गते।
घर जग्गा गरेर नै जम्मा 30 लाख त हुँदैन यो होइन, भन्नाले भ्यालुएसन त धेरै हुन्छ नि।
74 4 महिना 17। एकछिन यहाँ भनिदिनु न,
धेरै हुन्छ
अब जग्गा नै झन्डै करोड पर्छ होला होइन,
कहाँ हो यहाँ?
परिहाल्छ।
भनेपछि त
कति आना छ?
ए
कति आना छ दाइ तपाईँको?
यहाँ 2 आना 3 पैसा छ।
2 आना। मानव आनाको कति पर्छ यहाँ? 30-40 लाख त होला नि कम्तीमा होइन, 40 करोडभन्दा सबै भ्यालुएसन घरसहित भ्यालुएसन गर्दा तपाईँको कम्तीमा पनि 1.5 करोड सम्पत्ति छ।
अब यहाँ र यहाँ सबै समाजले बोलिदिने हो, मैले त अब के थाहा।
घर मात्रै 2 आना हो नि त, जग्गा त 7 आना हो नि त। फेरि
ए जग्गा 7 आना हो दाइ?
7.5 आना छ जग्गा,
ए
7 आना जग्गा हो नि त,
जग्गा पछाडि
जग्गा चाहिँ
जग्गा
छ, जग्गा
पछाडिसम्म रहेछ
त 3 करोड भन्दा 3 करोड जति लाग्छ
पछाडि छ जग्गा।
जग्गा मात्रै 3 करोड, घर पनि यो झन्डै 50 लाख 60 लाख त परिहाल्ला यति बनाउँदाखेरि, 30-40 लाख पर्ला।
पर।
भने 3.5 करोड जतिको सम्पत्ति 30 लाखमै होइन,
यता आएर बोल्नु विजय भाइ।
लाखमै उडाइदिएछ।
तपाईँलाई झुक्काएर भ्रममा राखेर ढाँटेर छलेर रामचन्द्र सुनारले आफ्नो नाममा गरेर खाइदिए होइन, त्यही हो कुरा चाहिँ।
हो अब यो कागज मैले वडामा पनि मैले भनेको छु कि यो प्रमाणित गरौँ, मिलेरै जाउँ, सबै सम्पूर्ण एकमुष्टमा म बेच्छु, म तपाईँहरूको साउबिया तिर्छु भन्दाखेरि पनि यो कागज प्रमाणित गरिदिनु भएन
खाइदिएछ। 74 सालमा रहेछ
ए हजुर।
होइन। पटक पटक मेरो औँसालीले मुद्दा हालिसकेको छ, तपाईँहरूले केही पनि गर्नुहुन्न। अन्त्यालीले अंश मुद्दा हालिसकेपछि त्यो किनारा नलागेछ, तपाईँले मेरो घर केही गर्न पाउनुहुन्न भनेर मैले पटक पटक वडासँग समन्वय गरेर बस्दाखेरि पनि उहाँहरूले जबरजस्ती आएर होइन न्यायाधीशको रोबरमा आएको कागज पनि यहाँ मसँग छ होइन।
ए ए हजुर हजुर हजुर।
यो अब अस्ति भर्खरको यो कागज हो होइन,
अब अहिले चाहिँ उहाँलाई चाहिँ स्टे अर्डर आएको छ।
अदालतबाट लेटेस्ट आदेश के छ भन्नु? स्टे अर्डर आएको छ।
यो कागज अब यहाँ पढेर अब म पढ्न जान्दिनँ।
के छ स्टे अर्डरमा चाहिँ के छ? अन्तरिम आदेश होइन, के छ त्यहाँ चाहिँ?
अहिले चाहिँ उहाँलाई चाहिँ रोक्ने, यो फैसला नहुने बेलासम्म रोक्ने, घरमा बस्न पाउने भनेको छ।
नहुन्जेलसम्म तपाईँ घरमै बस्न पाउने भन्ने थियो, तर बलजफ्ती तिनीहरूले तपाईँको घरमा ताला लगाए होइन,
ताला लगाइदियो।
तालालाई
आफ्नै घरमा ताला लाग्नुपर्ने स्थिति आयो दाइ, दुःख लागेको छ होइन?
आयो, अब
आफ्नै घरमा भाडामा बस्नुपर्ने स्थिति आयो।
आफ्नै घरमा ताला लाग्यो, आफ्नै घरबाट निकालिनु पर्यो।
आफ्नै घरमा भाडामा बस्नु निकाल्नु
निक्लिनु पर्यो।
निक्लिनु पर्यो।
निक्लेर रोडमा आज 24औँ दिन कटेर आज चाहिँ 25औँ दिनमा चाहिँ भोलि 25औँ दिन हुन्छ होइन।
आफ्नो घर छ, भाडामा बसेको भन्ने कागज बनाएको त्यो को फटाहरू भाडामा बसेको भनेर कागज भाडामा बसेको भनेर कागज बनाउने मान्छे
आज चाहिँ जस म यो दुर्गा प्रसाईको अभियानमा म चाहिँ फागुनको 1 गते म भृकुटी मण्डलमा म प्रवेश गरेर म त्यहाँदेखि आबद्ध हुँदै मसँग चाहिँ म उहाँहरूको चाहिँ यहाँ
भाडामा भनेर कागज बनाएको छैन
ठिक छ, त्यो अभियानको कुरा एउटा भयो, तपाईँको पीडाको कुरा यहाँ।
चाहिँ दिदीबहिनी दाजुभाइहरूको होइन म त्यहाँको सदस्य बनिकन पनि मैले चाहिँ यहाँ होइन मैले यो चाहिँ यो कार्ड सुद्धा लिएर म
कति दिनमा तपाईँले न्याय पाउनुभयो त अहिले?
ए ए
आबद्ध भएर म यी यति पीडित चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 लगायत सम्पूर्ण नगरपालिका यो चन्द्रगिरी नगरपालिकाका पीडितलाई म माथि आग्रह भएर आउनुहोस्, यसरी नै अभियान चलाउनुपर्छ भन्ने मेरो आग्रह हो।
त्यही भएर आज दाजुभाइ दिदीबहिनी त नै आमा बुवा आउनु भएको छ, उहाँहरू तपाईँकै सपोर्टमा आउनुभयो?
यहाँ एकजना चाहिँ यहाँ दिदीबहिनी हुनुहुन्छ।
ए
वडा नम्बर 5 मा पनि त्यसै गरी ताला लगाइएको छ, उहाँ पनि पीडित हुनुहुन्छ।
ए
यहाँ चाहिँ के शान्ति
ए अँ ठिक छ।
शान्ति।
रिमाल भन्नेको उहाँको पनि हुनुहुन्छ यही
उहाँ पनि
भनेपछि रामचन्द्र सुनारले तपाईँको सोझोपनको फाइदा उठायो नि दाइ?
चन्द्रगिरी नगरपालिका। अब मेरो फाइदा चाहिँ मजबुरी उठायो।
यो भुइँ मान्छेहरूको पीडा चाहिँ यो कसरी हुन्छ?
अँ हो।
अलिअलि पढे लेखेकाहरूले अब यो फटा दलालहरूले
उहाँ चाहिँ कहाँको, उहाँ कहाँ बस्नुहुन्छ खास रामचन्द्र भन्ने
रामचन्द्र भन्ने उहाँ पनि यही चन्द्रगिरी 6 मै बस्नुहुन्छ।
बस्नुहुन्छ? तपाईँ चिनजान चाहिँ कसरी भयो?
सम्पर्क छैन।
चिनजान त हामी अब म एउटा निर्माण सम्बन्धीको मिस्त्री काम गर्ने हो, उहाँको काम गर्दा गर्दा चिनजान भयो होइन, राम्रै भन्ने।
ए ए ए अँ अहिले तपाईँ घरमा ताला लगाएपछि कहाँ बस्नु भएको थियो दाइ यो 2-4 दिन?
यो 2-4 दिन के 23औँ दिन चाहिँ नि म चाहिँ 23औँ दिन भयो, चैतको 15 गते लगाएको हो।
23औँ दिन भइसक्यो ताला लाग्यो। ए अनि ए
23औँ दिन चाहिँ नि मेरो तल काम गर्ने ठाउँ छ, त्यो काममा चाहिँ नि साउको
ए
गोठमा गएर बस्नु, गोठमा।
सामानहरू चाहिँ नि लाने ल्याउने गर्न पर्ने हुन्छ।
गोठमा 3 गुणे पालमा।
मेरो कमाइ खाने भाँडै त्यही एउटा चाहिँ नि सिपमूलक, त्यही चाहिँ मैले मागेर मैले यति चाहिँ बन्द गर्न पाउनुहुन्न भनेर मैले मागेपछि चाहिँ नि अनि वडा अध्यक्ष सबै लगायतले यति चाहिँ बन्द नगरिदिनुहोस्, अहिले रातको बेला कहाँ जाने, कसले न्याय दिन्छ भनेर उहाँहरूले बोल्दैपछि त्यति चाहिँ बन्द भएन। म त्यही भित्र बसेको।
को को हुनुहुन्छ घरमा तपाईँको?
मेरो परिवार एउटा, छोरी एउटा छ, अब श्रीमती र छोरी मात्र छ।
श्रीमती? ए।